ल है गाइज, अब हामीहरू यहाँ घोडाघोडीमा पुग्यौँ है, घोडा पुग्यौँ। उहाँ साथी बेटा, अहिले त राम्रो व्यवस्था पनि भएको रहेछ क्या अहिले त। हेर्नु त, पहिला कस्तो थियो है यो ठाउँमा, हेर्नु। हजुर पनि आउनुहुन्छ, देखाउँ हजुरलाई युट्युबमा देखाउँ, भाइरल गर। यो केरा कसरी हो?
केरा 70 रुपियाँ दर्जन।
सबभन्दा पुरानो। हजुरलाई त म पहिल्यैदेखि देख्थेँ, 15-16 वर्ष अगाडि पनि देख्थेँ हो यहाँ।
म त 35 वर्ष।
35 वर्ष भयो है। ए अहिले यहाँ टिकट काट्ने गरेको छ?
टिकट काटे।
कति रुपियाँ एकजनाको? 10 रुपियाँ। ए
गाइज, यहाँ आएर धेरै राम्रो लाग्यो।
पार्किङको छैन होला?
पार्किङ पनि छ त, पार्किङमा 20 रुपियाँ काटेको।
ए हामी त यहाँ अङ्कलको भनेर हामीले त फ्रीमा राखेको हो नि त। ए यता ल जाम। ल हेर्नु, पहिला हेर्नु केही थिएन हौ, म आउँदाखेरि सानो ठेला मात्रै राख्नुहुन्थ्यो है हजुर त्यतिखेर।
ए तपाईँ युट्युब हो? कुन युट्युब हो?
गौरव सान।
गौरव सान।
भर्खर के एक वर्ष भयो भर्खर गर्न लाग्यो। दाइ नमस्ते, मेरो धनगढीको दाइ हुनुहुन्छ है, उहाँ चिनिहाल्ने भयो।
ए गौरव सान धनगढीको दाइलाई यति धेरै मान।
मान दाइ के हो, सामान दिन आउनुभएको हो क्या यहाँ? हो, कस्तो थियो कि दाइ, हेर्दा हेर्दा पहिला कस्तो भइसक्यो कि यो ठाउँ, हेर्नु त। हामी त म त माइत जाने टिकापुर उतै हुलाकी सडकबाट के नजिक सर्टकट पर्ने नि त, यो धेरै वर्ष भयो नहिँडेको। अब आज छोरालाई ल्याएर छुट्टी छ एकछिन जाम त भनेर उता साथीको घर उता पलनपुर एकछिन।
जाम त भने टाढाको बाटो नजाम भने मायाले मन फाटो भनेको थियो।
दाइ फेरि
नै ठिक छ, युट्युब च्यानल एकदम चलोस्, तपाईँलाई फलो सलो होस्, दुई चार लाख झ्याप्प झ्याप्प हामीतिर पनि आओस्, अलिक बढी चलेको
पैसा आउँछ र, पैसा आउँछ र भने एकैछिन उ गरिदिनु न, कुरा गरिदिनु न मसँग, पैसा आउँछ र भने
के पैसा किन नआउने र? युट्युब च्यानलमा पैसा आउँछ र नि आजकल त विभिन्न आउँछ त, आउन र।
हो र? खोइ भर्खर हो, एक वर्ष जति भयो।
मैले त खोलेँ छैन। ल भन्नुहोस् के के ल के के सोध्ने सोध्नु सर ट्याक्क लाएर।
गीत गाउनु हुँदो रहेछ कति राम्रोसँग भने हजुरलाई भाइरल गर।
होइन होइन, मैले त त्यो मजा गरेँ म त होइन, गीत त होइन, भाइरल त होइन, गीत गाउँदिनँ मैले, अरू प्रश्नहरू गर्नुहोस्।
कति वर्ष भयो हजुरहरूले यहाँ पसल राख्नु भएको?
मलाई पसल गरेको करिबन 26 वर्ष जति पुरा भयो घोडाघोडीमा।
भयो है। ए अनि अहिले व्यवस्था चाहिँ राम्रो गरे रहेछ है अहिले?
यस्तो हुन्छ, अब देशमा पहिलाको भन्दा हरेक ठाउँमा परिवर्तन चाहिँ हुन्छ। यस्तै परिवर्तनको सिलसिलामा गर्ने क्रममा घोडाघोडीको पनि केही परिवर्तन भएको र घोडाघोडीमा जति हुनपर्छ त्यसको चाहिँ 10% पनि भएको छैन।
हजुर,
यो हामीले आफ्नो बुझाइ, हामी एक स्थानीय बासिन्दा, लामो समयदेखि घोडाघोडीको अनुभव र म कक्षा शिशुमा पढ्दा राष्ट्रियमा यहीँ नजिकै पढेको र यहाँ मलाई धेरै कुराहरू अनुभव पनि छ।
भएको छैन। हजुर हजुर हजुर
र विकास हरेक ठाउँमा आफ्नो आफ्नो गतिले विकासहरू हुने हो र घोडाघोडीमा जति विकास हुने त्यो विकास भएको छैन।
हजुर, छैन।
यो विकास गर्नको लागि सरकारवाला सम्पूर्ण स्थानीय तह, प्रदेश, केन्द्र लगायत यहाँका विभिन्न सरकारवाला विभिन्न किसिमका भनौँ न एउटा हुन्छ नि त बौद्धिक व्यक्तित्व र सबैजना हातेमाला गरी पनि एउटा विकास गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ।
हजुर हजुर हजुर
योभन्दा पनि हामी अझ अगाडि गयौँ। यो हाम्रो पूर्ण, तपाईँ त जानुभयो नि के अरे बेडाबाबाको मन्दिर, बेडाबाबा मन्दिर गयौँ भने त्यहाँ विभिन्न भक्तजनलाई खानेपानी जस्ता होइन, बिजुली बत्ती जस्ता, त्यहाँ मेला महोत्सव लाग्ने बेलामा पनि यो गङ्गा दशहराको मेला लाग्ने बेला पनि मान्छे त्यति धेरै लाखौँको मान्छेहरूलाई पनि व्यवस्थापन गर्ने एउटा ठाउँ छ, खानेपानीको व्यवस्थापन छ, हरेक कुराको व्यवस्थापनको सबभन्दा ठुलो आधारभूत आवश्यकता हो।
हजुर हजुर, बेडा बाबा, हजुर हजुर, भक्तजन, हजुर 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 हजुर, ठाउँ छ। हजुर
र यहाँ अरू सबै ठिक छ।
हजुर
यहाँ चाहिँ भक्तजनलाई आयो भने पूजापाठ हुँदा, मेला महोत्सव लाग्दा खाने एउटा नुहाउने पानी भनौँ न, स्नान गर्ने पानी, अर्को खानेपानीको सबभन्दा ठुलो अभाव हो।
हजुर हजुर हजुर
र सबभन्दा मेन कुरा जुन आवश्यकता छ ती आवश्यकताहरू पुरा नभएको र विकासमा जुन हामीलाई भक्तजनलाई यहाँ त धार्मिक तथा पर्यटकीय क्षेत्रमा जोडिएको भएको कारणले गर्दा मान्छेको आधारभूत आवश्यकता यहाँ आइसके सबभन्दा पिउने पानी सबभन्दा ठुलो जटिल व्यवस्था हो होइन, जटिल समस्या, त्यसलाई व्यवस्थापन गर्नुपर्छ र यसलाई धेरै अगाडि बढाउनुपर्छ भन्ने हो।
हजुर हजुर।
अरू
दाइ यो के हाम्रो यो घोडाघोडी छ नि, यो कसरी यो ठाउँ यो कसरी उत्पत्ति भएर कस्तो कसरी भएको यो ठाउँ?
अब यसको बारेमा मसँग खासै यो यही ठाउँमा भए पनि त्यति अनुभव भए पनि यसका तिन चारवटा विश्लेषण भएको कारणले गर्दा यो फरक फरक विश्लेषण भन्दा नि यथार्थ के हो त भन्ने कुराहरू यहाँका पुर्खौलीहरूसँग लगभग अनुभव होला।
त्यति जानकारी छैन। छैन। हजुर हजुर
किताबमा लेखेका सम्पूर्ण आधारहरू बराबर हुँदैनन्, यो मलाई हकिकत थाहा छ।
हजुर
हामी किनकि यही घोडाघोडीको सेरोफेरोमा गाई बाख्रा चराएर, यो भैँसीहरू चराएर यो परिक्रमा गरेर हामी यताबाट घुमेर आउँथ्यौँ।
हजुर।
यो परिक्रमा धेरैचोटि हामी पैदल गरेर आउँ।
ए धेरै ठुलो छ है यो तालहरू।
धेरै ठुलो छ, धेरै ठुलो छ। र अर्को कुरा पानीको यो बर्खायाममा अलि पानी बढी भएर कुना काप्चामा पानी भएको कारणले गर्दा अझ पनि हामी पानीमा जान सके डाँडाबाट घुम्ने भएर धेरै ठुलो क्षेत्रफल हो।
हजुर।
र धार्मिक पर्यटकको हिसाबमा घोडाघोडी सुदूरपश्चिमको सबभन्दा पहिलो केन्द्रबिन्दु रहेको र यसलाई विकासकै लागि सबैभन्दा भएको के अरे पछाडि भएको कारणले गर्दा यो ठाउँ त्यति विश्व सिमसार सूची भए पनि अझ त्यही चाहिए जस्तो हुन सकेको छैन भन्ने चाहिँ हो।
केन्द्रबिन्दु। हो। ल दाइ, अहिले म पहिला 15-16 वर्ष आएँ भन्दा अहिले चाहिँ अलि सुधार चाहिँ धेरै राम्रो भएको छ। अहिले दोकान व्यवस्था पनि राम्रो भएको छ हजुरको, तर व्यवस्था लाग्यो कि अलि मलाई।
यसमा यो काम गर्न दुई चारजनाको मान्छेको मेहनतले मात्र भएछ यो काम गर्नु।
हो र?
दुई चारजना मेहनत बिचरा यहाँ विभिन्न पूर्व मन्त्रीहरू हुनुहुन्छ, उहाँले चाहिँ यो ठाउँमा बजेट हाल्नुभयो, किनकि यो ठाउँमा एउटा धार्मिक पर्यटक क्षेत्र भएको कारणले गर्दा यस्तो राम्रो ठाउँलाई हामी सबै मिलेर हातमाला गरेर अगाडि बढाउनुपर्छ।
तर हजुर हजुर
सबैभन्दा ठुलो यहाँ गाडी पार्किङहरूको पनि ठुलो समस्या छ, यसलाई पनि व्यवस्थापन गर्नुपर्छ।
व्यवस्था, हजुर
र मन्दिर पनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, भित्र सानसाना सानसाना झुपडी झुपडी जता मन्दिर सबै ठाउँ मन्दिर छन्।
हजुर भित्र अहिले जाँदैछौँ। हजुर हजुर
विकास एउटा राम्रो व्यवस्थित मन्दिर बनाऊँ, दुई तिनवटा बनाऊँ अथवा एउटै बनाऊँ, ठुलो व्यवस्थित बनाऊँ।
एउटै बनाऊँ।
जस्तो पूर्वका विभिन्न ठाउँहरू तपाईँ हेर्नुहुन्छ, बागलुङ कालिकाको मन्दिरमा एक्लै एउटै ठुला मन्दिर छन्, सबभन्दा मेन मन्दिर त्यहाँ के अरे आन्तरिक पर्यटन नभएर बाहिरी पर्यटन पनि त्यहाँ धेरै हजारौँको सङ्ख्यामा आउने गर्छ।
हो हजुर कति? हजुर
र त्यही भएर चाहिँ कुनै 200 मिटर पूर्वतिर रहेको राधाकृष्ण धाम छन्।
एउटा
राधाकृष्ण धाममा पनि यहाँका हाम्रा भक्तजनले नबुझेर कि किन के हो, त्यो ठाउँमा पनि अलिकता पूजापाठहरू गर्न जाने, नजिक मन्दिर छन्, परिक्रमा जाने।
ए यहाँबाट कति किलोमिटर?
मिटर यहाँबाट मात्रै 200 मिटर मात्रै छ, 200 मिटर पनि करिब पनि छैन होला। जाँदा बित्तिकै यहाँ यो सुक्खर जाँदा दायाँ साइडमा छ। यो त्यति राम्रा मन्दिर छन्।
ए
हामी हरेक एउटा हिन्दू धर्मावलम्बी भइसके सबै भगवान्लाई सम्मान गर्नुपर्छ र सबैलाई हामीले भेदभाव नगरेर सबै ठाउँमा चाहिँ हामीले पूजाआजा गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हो नि, हो हो हजुर हो। इन्डियामा कति धाम छ, हाम्रो नेपालमा पनि छ रहेछ क्या दाइ, हेऱ्यो भने त कति हो कति हो
नै यस्तो नेपालमा अब यो नेपालमा सबै धाम छन् त, हामी त धेरै धाममा घुमेका छौँ नि।
छन्। हो
धाम घुमेर मात्र हुन्न, हामीले धर्म गरिमा स्वच्छ मनले शुद्ध मनले हाम्रो धर्म के हो, हाम्रो रीतिरिवाज के हो, हाम्रो परम्परा के हो, हाम्रा सन्ततिहरूले के सिक्ने, भविष्यका सन्ततिहरूलाई कसरी राम्रो बनाउने भन्ने कुरामा मेन ध्यान केन्द्रित।
रीतिरिवाज के हो, हो हो कुरा गऱ्यौँ, मिठो कुरा गऱ्यौँ, जानकारी पायौँ। ल फेरि फेरि भेट गरौँला है। अब भित्रको दृश्य म यिनीहरूलाई देखाउँछु है गएर।
हुन्छ हुन्छ, धन्यवाद छ तपाईँको युट्युब च्यानल पनि।
हस् हस् त है,
अब सबैलाई यस्तै यस्तै कुराहरू जोड्दै जानु होला, किनकि पिछडिएको ठाउँ, पिछडिएको वर्ग लगायत सामुदायिक अहिले पनि यो विभिन्न यो सरकारले ती सुकुम्बासीमा गर्न लागेको थियो, त्यस्ता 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 कुराहरू पनि बाहिर ल्याउनु पर्यो र राज्यले गर्न लागेको कामहरू र विभिन्न यस्तो छ।
हस् जोड्दै जान्छु ल। हो हजुर हजुर
यो चाहिँ मैले एउटा कुरा भन्न चाहन्छु, यो सरकारी सम्पत्ति भएको कारणले गर्दा जहाँनिर यो आय स्रोतको बाटो छ त्यो चाहिँ यथार्थ छ कि छैन, त्यो ठिक छ कि छैन, एकद्वार प्रणाली छ कि छैन, त्यहाँबाट काहीँ घुसपिट भएको छ कि, सबभन्दा ठुलो कुरा हाम्रो यो युट्युब च्यानलहरू, विभिन्न पत्रकारहरू, मिडियाहरूले चाहिँ त्यसमा चाहिँ फोकस गर्नुपर्छ भन्ने चाहिँ मेरो आस्था हो।
हजुर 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 फोकस गर। अब त्यस्तो पत्रकार त होइन दाइ, म सानो युट्युब खोलेर।
होइन नानी, एउटा हुन्छ युट्युब भने नि कस्तो हुन्छ भने एकले अर्काले एक एउटा भनौँ न, एउटा गर्दा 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 ठुलो हुने हो नि त, होइन?
हजुर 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 हो हजुर हजुर
कुनै पनि भर्खर सुरुवात गर्दा सानै हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यस्ता यस्ता कुरामा बढी फोकस गऱ्यौँ भने हामी एउटा राष्ट्रको होइन एउटा ऊ हो र राष्ट्रलाई माया गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु।
हजुर ल हो गर्नुपर्छ हो। ल हस् त दाइ, ल है, धन्यवाद।
ल ल ल, धन्यवाद धन्यवाद।
ल गाइज, ल हेर्नु है, अहिले हामी त त्यतिखेर फ्रीमा जान्थ्यौँ, अब अहिले कति रुपियाँ भन्दछ है। सूचना केन्द्र तथा वैनिक क्षेत्र प्रवेश भनेको छ है यसमा। अब हेर्नु,
सोध्न पनि
हामी आउँदाखेरि चाहिँ पहिला 15-16 वर्ष फ्रीमा थियो, अहिले चाहिँ टिकट ठिकै हो,
फेरिमा
टिकट सिस्टम किन
टिकट।
यो टिकट सिस्टम भनेर हामीले यो व्यक्तिगत काटे होइन कि यो हाम्रो यो पालिका मार्फत टेन्डर छ।
ए अनि पार्किङ गरेको कति बाबु?
वार्षिक पार्किङ गरेको अब तपाईँको त्यो घन्टाको हिसाबले हुन्छ,
यसको बच्चा लिँदैन होला नि,
बचाउ त लिँदैन होला नि त।
5 वर्षभन्दा माथिको लिन्छौँ।
हो र?
यो 4 वर्ष पुगेछ।
त्यो त तपाईँले अब कहाँ गएर आउनुभयो, कति झुट बोल्नु सक्नु तपाईँलाई थाहा होला नि।
नै नै झुट बोल्दैन।
ले काट्नु काट्नु, 30 रुपियाँ काट्नु। भगवान्को मन्दिरमा छ
हो त्यो त
10 रुपियाँ रे।
सानो ठुलोको सबैको 10 रुपियाँ।
विदेशी नेपालीको अहिले पहिलो टेन्डर हो क्या।
ठिकै छ, अहिले व्यवस्था राम्रो भएछ है। हेर्नु यो ठाउँमा पहिला यस्तो थिएन हो, खुसी लाग्यो, व्यवस्था राम्रो रहेछ अहिले।
हजुर
जस मेयर नगरपालिका प्रगति हुँदैन। 10 रुपियाँ रे एउटा टिकट एउटैमा 3 जना हो
त्यहाँ हेर्नु
फेरि यो हराउन हरायो भने के हुने बाबु? फेरि
यस्तो तपाईँलाई यो टिकट दिनुको अर्थ के भने अब तपाईँहरू भित्र बाहिर पानी सानी ल्याउनु जाँदाखेरि वासरुम जानु परेपछि
चाहियो।
चाहियो।
यो भएपछि तपाईँले एकचोटि काटेपछि दिनभरि परेन कि।
ए
दिन पहिले हो।
मसम्म पनि यस्तै भयो हुन्थ्यो कि।
म त फाल्दिनँ हो त, यो सिटमा हो किन भित्र कसरी काट्नु नत्र भने।
ल है, मान्छेहरू यसरी आइरहन्। हेर्नु है गाइज, सुदूरपश्चिमको धनगढी हेर्नु, धनगढीको ठाउँ नजिकै पर्ने यो घोडाघोडी हेर्नु, हेर्नु मजाले।
गाइस धेरै राम्रो छ।
यी आमा छोरा आउँदैछन्। छोरी हेर त, सुदूरपश्चिमको धनगढी भन्ने ठाउँमा घोडाघोडी नगरपालिका नजिकै पर्छ है।
उत्तिरी
सुदूरपश्चिमको धनगढी नजिकै पर्छ नि त यो त।
मुजु फिस पनि छ।
गाइस,
तिम्रो आउँदाखेरि मामु कसरी आउँथ्यो यो ठाउँमा?
हामी त हिँडेर आउँथ्यौँ, हामीहरू हिँडेर आउँथ्यौँ।
ए मामुलाई पनि उ गर्नु, ए त्यो डर लाग्यो भाइ मलाई त अलिअलि। हेर यहाँ फोटो खिच्ने पनि कति रहेछन् गाइज, हेर्नु है यहाँ मान्छेहरू
अपन को कुछ भी नहीं डर लगता, अपन बला तेरे ला ओ बोल कुत्ता सब अपन जब भी सच्ची बोल।
टन्नै रहेछन् मान्छेहरू आउने। हेर्नु यी भाइहरू जे होस् विदेश जानुभन्दा यहीँ काम पाएका छन् भाइहरूले है बाबु, एकदम राम्रो हो। नेपाल आफ्नो नेपालमा गर्ने बरु आफ्नै नेपालमा गर्ने, विदेशी गुलामी एकदम। ए भाइहरू चाहिँ मजाले काम गर्ने रहेछन् यहाँ। हेर त, ए हेर्नु है गाइज, यस्तो छ हेर्नु हाम्रो घोडाघोडी।
म त कमलको फुल, कमलको फुल उता हेर्छ न, कमलको फुल भनेको।
बाबु उता नजाऊ, उता नजाऊ। हेर्नु हेर्नु है गाउँ, आऊ हेर्नु है गाइज हो। ए हेर्नु मान्छेहरू यस्तो हेर्नु त
तिनीहरूसँग नखिच्ने
यहाँ क्यामेरा लाइन लगाएको छ नि भाइहरू, हिरो हिरो भाइहरू।
क्यामेराम्यान भाइहरू।
हाई गरिदेऊ न मेरो युट्युब च्यानललाई।
ए सब्सक्राइब गरिदियो सबैले, लाइक कमेन्ट।
सब्सक्राइब गौरव सानमा है।
ए हामी पनि सपोर्ट गर्छौँ।
कहिलेदेखि फोटो खिच्न लागेको तिमीहरू?
भयो 1-1.5 वर्ष।
1-1.5 वर्ष भयो हो। पढ्दैछौ कि के हो?
पढ्दै।
हो र? ए राम्रो राम्रो। को हुन् तिनी आमा? खुब ऊ तिनी रिसाउँदैछिन् त, किन ऊ तिनी? ल
तिनीहरू आएन, यो बस्ने आएर तिनीहरू त आएन।
बाबु, यो नानीलाई मलाई एकछिन बोल्न मन लागेको। ल नानी, कहिलेदेखि गरेको, के हो तिम्रो नाम?
मेरो नाम अनिता थापा छेत्री।
अनिता थापा छेत्री। ए कहिलेदेखि हो काम गर्न लागेको यस्तो?
मैले 2 वर्ष भयो क्यामेरामा।
2 वर्ष भयो क्यामेरामा यहीँ सिकेको हो। ए राम्रो।
पहिला मेरो दियोरले चलाउनुहुन्थ्यो यहाँ।
ए देवर यता हुनुहुन्छ? ए देवरले यहाँ आउनु न, यो गर्नु न। ए देवरले सिकाउनु भएको हजुरले? ए त्यही त खुसी लाग्यो कि लेडीलाई यस्तो फोटो गरे पहिलोचोटि हो मैले देखेको आफ्नो जीवनमा, तर मैले चाहिँ देखेको थिएन है कि नानी। खुसी लाग्यो के छोरी मान्छेले पनि केही न केही गर्न सक्दो रहेछ भनेर। यो हातको क्यामेरा त छोरा मान्छेले हो त गर्ने हो नि। मलाई धेरै खुसी लाग्यो, त्यही भएर तिम्रो एकछिन मलाई बोल्न मन लाग्यो। मेरो युट्युबको नाम गौरव सान हो, त्यही भएर मैले एकछिन यो बाबुलाई आजभन्दा 15 वर्ष अगाडि ल्याएर आएको। अनि त्यही भएर मैले अनि बाबुलाई अहिले यो के अरे त्यो घुमाउन ल्याएको हो कि। अनि तपाईँलाई देखेर मलाई केही कुरा मन लाग्यो कि। दिनमा कतिवटा खिच्छौ नानी यो?
यो अब ग्रुप हुन्छ, अब कहिले 7-8 ग्रुप पनि खिचिन्छ, अनि चाडपर्वमा त कति हो गिन्ती नै हुँदैन।
अनि तपाईँहरूको कहिले कसो लडाइँ पनि हुन्छ क्या यो? कहिले हाम्रो एकचोटि हो
लडाइँ हुनुको कारण कस्तो भने चाहिँ हाम्रो यहाँ मिलाएको थिएन नि त जो समितिले, पहिला आफै खिच्ने गर्थे, अहिले समितिले चाहिँ रुल्स बाई रुल्स हामीलाई अब पालो अटो सिस्टमको तरिकाले हामीलाई बसाएर फोटो खिच्छौँ हामीहरू।
हजुर हो एकदम हजुर। ए पालो हजुर।
राम्रो छ।
ए खुसी लाग्यो तिमीलाई, किन चाहिँ लेडिज देखेर मलाई एकदम आकर्षित भयो कि ओहो ना उताबाट देख्ने बित्तिकै ऊ त्यहाँ देख्ने बित्तिकै मलाई एकदम ऊ भरिराखेको कि। हुन्छ हुन्छ
तपाईँ चाहिँ रेडियो र रेडियो पत्रकारिता र पत्रकारितामा कति वर्ष तपाईँले मास कम्युनिकेसन र
नाइ बाबु चुप। ए नानी बच्चा बच्ची छ र छैन?
नै
ए ए त्यही त खुसी लाग्यो कि ना एउटा लेडिजले यसरी काम गर्नु भनेको धेरै खुसी हो नि नानीमा हो। हेर न यता छोरी बहिनी विदेश जाँदा कति दुःख छ कि, हेर एकदम ल गुड हो नि, हो त्यहाँ एकदम सुरक्षित आफ्नो देश भनेको त नेपाल आफ्नै ठाउँ हो नि।
भन्दा त यही राम्रो, एकदम बेस्ट छ आफ्नो फ्यामिलीसँग बसेर।
हाम्रो आमा बुवा जस्तै खाइ खेलेका छौँ नि हामी त यसमा, हो कि नै? ए कति कति भयो अरे अहिले खिच्न लागेको यहाँनिर?
मैले खिच्न लागेको 2.5 वर्ष भयो।
2.5 वर्ष भयो
2.5 वर्षमा धेरै कुरा सिकियो।
सिकियो है। ल अहिले एकछिन हेर्नु है गाइज, मेरो फेस पनि अलिअलि मिल्दो रहेछ फेरि। अनि अहिले फोटो पनि खिच्छौँ मैले यो नानीसँग। दुई चार कुरा बोल्न चाहिँ रहर लाग्यो कि फ्रेङ्कली रहेछ। एकचोटि त्यो बाबु आएर अहिले चाहिँ उहाँ खाएको तालमा चाहिँ सरी गाइज गर्यो, बनिया पनि होला भिडियो, त्यो बच्चाको बिचरा हाल्दैन म, उसले खाएको तालमा बढ्यो, काँचो खुन्छ हो कि नै दाइ, काँचो खुन्छ, बोल्ने हुन् केही छैन, त्यस्तो माइन्ड गरिँदैन, काट्छु म।
पछि नै। ए यहाँ त राम्रो बनाएर रहेछ भाइ अहिले त।
यो ठेक्कामा गयो नगरपालिकाको, मेरै हस्बेन्डले लिनुभएको
ए यो ए ए
घोडाघोडीको। अनि त्यसमा चाहिँ अहिले व्यवस्थित, अगाडि उठेन नि, अगाडि यस्तो बिछाएको थिएन नि, अहिले कस्तो व्यवस्थित भएको, फुलहरू रोपिएको छ।
हजुर अँ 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 विकास हुँदै नानु यो पहिला जस्तो हेरौँ भने त अहिले धेरै विकास भएको हो कि यो
बिस्तारै बिस्तारै विकास हुँदै जान्छ, धेरै विकास, अझ झन् विकास भएर जान्छ।
15-16 वर्ष अगाडि आउँदाखेरि केही थिएन क्या यहाँ त।
थिएन थिएन,
यी केटाकेटी आउने यिनीहरू खालि लोफर लोफर यस्तै बसे।
यो यसमा यस्तो थिएन नि त, यो थियो।
थिएन, यो थिएन।
म कति वर्ष अगाडि आएको?
ए
प्राइभेट
ऊ त्यहाँ थियो कि मन्दिर उता पारी कहाँ हो छ नि, उता एउटा मन्दिर छ कि त्यहाँ पारी।
अँ नानु कहाँ फोटो खिचाउँ हामी ल भन त हामीलाई।
हजुरहरूको अहिले एकछिनमा उहाँहरूको सक्छु, अनि त्यसपछि हजुरहरूको खिच्छु।
हजुर कहाँनिर हामीलाई एकछिन टाइम धेरै ऊ हुने हो नानी हाम्रो, त्यही भएर हामीलाई छिटो निस्किनु छ, बजार पनि जानु छ, एकजना आफन्तलाई भेट्नु छ।
हजुर कहाँदेखि आउनु भयो?
लाग्यो है। हो हो नि, केही कुरा तिमीबाट केही कुरा सिकौँ के।
फोटो खिचेको पनि देखाइदिन्छु हजुरलाई।
हेर्नु है गाई, जब नानीले फोटो खिचेको देखाउँदैछु नि, बा कति राम्रो फोटो आउँदो रहेछ है। तिमीलाई सम्पर्क गर्दाखेरि कसरी आउने यहाँ?
यहाँ फोन गरेर आउनु सक्नुहुन्छ।
अँ लेडिजहरूलाई तिम्रो लेडिजको तिमी मात्र छौ है लेडिज यहाँ?
लेडिज 3जना 4जना थियौँ, उनीहरूको बच्चा, कसैको बच्चा छ, कसैको इक्जाम आइरहेछ, त्यसैले अब म चाहिँ इन्टर पास मात्रै भएको, म त्यति कलेज जोइन गरेको छैन
हो र? ए ए छैन, यता माइती घर यतै नानी बाउनिया हो?
बाउनिया। अनि कस्तो भने चाहिँ अब पढेर लेखेर पनि अब जागिर खानलाई धेरै गाह्रो छ, त्योभन्दा त बरु यसमा ठिक छ भन्नु।
हुँदैन हुँदैन यो जस्तो। अँ कति दिनको कति एउटा फोटो कति लिने गरेको छ नानी?
20 रुपियाँ
यो 20 त सब ठाउँ सिस्टमै यही रहेछ है यसको रेटै।
20 हो। अनि भिडियोको चाहिँ 50।
अँ
अनि कस्टमरले जस्तो फोटो आफूले हामी खिच्छौँ, खिचिसकेपछि हामीले एकचोटि गरिदिन्छौँ कि फोटो कुन लिनुहुन्छ, तपाईँलाई कुन मन परेछ भनेर देखाउँछौँ।
अँ हजुर अँ
अनि उहाँले यति यति फोटो मलाई मन परेछ भनेर भन्नुहुन्छ, अनि त्यति हालिदिन्छौँ। नराम्रो भएपछि डिलिट गरिदिन्छौँ।
गरिदिन्छौँ।
उहाँको मर्जीको हिसाबले नै फोटो खिच्छौँ।
ए ए ल ल हुन्छ है। ल नानु अब तिमीबाट फोटो खिच्छु, हस् त है, धन्यवाद छ है। ल है। हेर्नु है गाइज, यो नानीले भिडियो बनाउन सुरु गरिदिइरहेको छिन् अब है नानीले। अब उहाँ हेर्नु, हो हेर्नु, उहाँ सिकाउँदैछिन् हौ। हेर्नु है नानीले सिकाउँदैछिन् है।
उता साइड हेर्नु त,
हेर्नु है गाई, मजाले नानीले सिकाउँदैछिन्।
उता उता उता।
उहाँ हेर्नु,
हस् हुन्छ नानु, जाऊ, तिम्रो त फोटो खिचेको छ।
हेर्नु है। अब अर्को कत्रो छ कि गाइज यो ताल, बाबा घुम्नै नसकिने ताल रहेछ कि बाबा पुरै। अहिले त व्यवस्था भयो, धेरै राम्रो, खुसी लाग्यो। ओ यो नानीले फोटो खिच्दैछिन् है।
उता साइड हेर त नानु,
ओ हेर्नु है गाइज, मेरो छोराको पनि खिच्दैछिन् है यिनी नानीले। हो हेर्नु नानीले खिच्दैछिन्, हेर्नु है गाइज।
टोपीलाई उल्टो मुखी हाल्नु त बाबु।